हुन्छ, सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आशा गर्छु तपाईँहरू सबैजना आरामै हुनुहुन्छ, कुशलै हुनुहुन्छ भनेर। अनि आज फेरि हामी सङ्गतिमा, युथ सङ्गतिमा हामी लाइभद्वारा हेर्दैछौँ। अनि त्यसपछि आशा गर्छु तपाईँहरूको युथ क्याम्पहरू अनि सेमिनारहरूबाट तपाईँहरूले धेरै आशिष पाउनुभयो होला विभिन्न टपिकहरूबाट। अनि सँगसँगै हाम्रो युथको थिम पनि तपाईँहरूले बिर्सिनु भएको छैन भन्ने आशा गर्दछौँ। र फेरि पनि तपाईँहरूको माझमा हाम्रो थिम रिमाइन्ड गर्न चाहन्छु, Living the in Christ life, परमेश्वर जस्तै जीवन हामी कसरी जिउने भन्ने कुराहरू चाहिँ हामी सिकिरहेका छौँ है त। त्यही कारणले गर्दाखेरि अनि तपाईँहरूले नबिर्सिदिनु होला, यो थिमहरूलाई याद गर्नुहोस् र उहाँ जस्तै, ख्रीष्ट जस्तै जीवन जिउनलाई चाहिँ जहिले पनि ट्राई गर्नुहोस्, आफ्नो बेस्ट दिनुहोस् है त। हुन्छ, हाम्रो प्रार्थना गरेर आजको सङ्गतिलाई हामी सुरु गर्नेछौँ। सबैजना जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आफ्नो शिरहरू झुकाउनुहोस् र उहाँको नजिक हामी जानेछौँ। हालेलुया। परमेश्वर पिता प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ प्रभु। आजको दिउँसो प्रभु, हामीले प्रभु अहिले तपाईँको चरणमा आएर प्रभु हामी आराधनाको भागमा जाँदैछौँ प्रभु। जसरी हामी सिक्दैछौँ प्रभु, तपाईँको जस्तो जीवन कसरी जिउने भन्ने कुराहरूमा प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको होस्। आजको वर्सिपमा, आराधनामा पनि पवित्र आत्मा तपाईँ भइकन हामीलाई चलाउनुहोस्। तपाईँ जस्तै हुनलाई, हाम्रो पुरानो स्वभाव र जीवनलाई त्यागेर प्रभु तपाईँ जस्तो हुनलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस् प्रभु। अनि धन्यवाद दिन चाहन्छु। बाँकी समयहरू तपाईँको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, तपाईँहरूसँग बाइबल छ भने तपाईँहरूले सेकेन्ड कोरिन्थी हाम्रो थिम भर्सलाई तपाईँहरूले पढ्न सक्नुहुन्छ है त मसँगै। सेकेन्ड कोरिन्थी 5को 17 र 18 म तपाईँहरूलाई पढेर सुनाइदिन्छु। यसै कारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। यो सबै परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनुभयो र हामीलाई मिलापको सेवा दिनुभयो। आमेन। हाम्रो पुरानो स्वभावहरूलाई चाहिँ क्रुसमा टाँगेर हामी आज नयाँ जीवन चाहिँ ख्रीष्टमा जिउने निर्णय हामी गर्नेछौँ र हामी ढिला नगरी आराधनाको भागमा जानेछौँ। तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ, आफ्नो शिरहरू झुकेर हामी परमेश्वरको नजिक जानेछौँ र आज चाहिँ हामी हाम्रो हरेक पुरानो स्वभावहरूलाई क्रुसमा टाँगेर आज चाहिँ नयाँ जीवन चाहिँ हामी ख्रीष्टमा जिउने प्रयत्न गर्नेछौँ। एकछिन जहाँ जहाँ तपाईँहरू हुनुहुन्छ, आफ्नो स्वरहरू खोलेर हामी एकछिन अन्य भाषाहरूमा परमेश्वरको नाउँलाई उचाल्नेछौँ। हालेलुया। परमेश्वर पिता प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ प्रभु। साँच्चै नै तपाईँ जीवित र जिउँदो परमेश्वर हुनुहुन्छ प्रभु। ओ प्रभु, हामी तपाईँको नजिक आउँदछौँ प्रभु। आजको दिउँसो प्रभु, हाम्रो हृदयको ढोकाहरू खोलिदिनुहोस् प्रभु तपाईँले प्रभु, ताकि हामी तपाईँको नजिक जान सकौँ प्रभु, तपाईँलाई अझै नयाँ तरिकाले खोज्न सकोस् भन्ने हामी प्रार्थना गर्दछौँ प्रभु। प्रभु, आज भर्नुहोस् तपाईँको प्रेमले प्रभु। जसरी हरिणले पानीको तृष्णा गर्दछ प्रभु, त्यसरी नै मेरो प्राणले पनि तपाईँको तृष्णा गर्दछ प्रभु। आज पवित्र आत्मा हरेक जवानहरूलाई तपाईँको खोलाले भर्नुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। Hallelujah, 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 hallelujah. जसरी हरिणले पानी खोज्दछ, मेरो प्राणले तपाईँलाई खोज्दछ प्रभु। रात दिन तपाईँकै निम्ति तिर्खाउँछु अनि तपाईँलाई खोज्दछु। भर्नुहोस्, भर्नुहोस् प्रभु, दिनुहोस् तपाईँको प्रेम चाहिँ म तृषित छु। तपाईँकै निम्ति भर्नुहोस् प्रभु। जसरी हरिणले पानी खोज्दछ, मेरो प्राणले तपाईँलाई खोज्दछ प्रभु। रात दिन तपाईँकै निम्ति तिर्खाउँछु अनि तपाईँलाई खोज्दछु।
तपाईँको प्रेमले हामीलाई भर्नुहोस् प्रभु। प्रभु, जसरी हरिणले पानीको तृष्णा गर्दछ प्रभु, त्यसरी नै आज हाम्रो हरेक प्राणले तपाईँको तृष्णा गर्दछ प्रभु। तपाईँको प्रेमले हामीलाई भर्नुहोस् परमेश्वर प्रभु। ओ प्रभु, हामी तृषित छौँ प्रभु, हाम्रो तृषित प्राणहरूलाई तपाईँले भर्नुहोस् प्रभु। ओ प्रभु, तपाईँको नजिक हामी आउँदछौँ प्रभु। ओ प्रभु, हाम्रो चुकेको हृदयहरू लिएर तपाईँको नजिक आउँदछौँ पवित्र आत्मा प्रभु, तपाईँले भर्नुहोस् प्रभु। ओ प्रभु, हामीलाई प्रभु तपाईँको बल, शक्ति र ताकत दिनुहोस् पवित्र आत्मा प्रभु। हाम्रो सेलाएको हृदयलाई तपाईँले फेरि पुनर्जीवित पार्नुहोस् प्रभु। हालेलुया परमेश्वर प्रभु, हामी तपाईँको नजिक आउँदछौँ परमेश्वर, जीवित परमेश्वर, तपाईँको खोजी हामी गर्दछौँ प्रभु। एउटा हरिणले पानीको तृष्णा गरे जस्तै प्रभु, आज हामी हरेक जवानहरू प्रभु तपाईँको पानीको तृषित प्रभु तृष्णा गर्दछौँ प्रभु। तपाईँको खोलाले हामीलाई भर्नुहोस् परमेश्वर प्रभु। हालेलुया परमेश्वर प्रभु, हाम्रो पुरानो जीवनलाई प्रभु हामी भुलेर प्रभु तपाईँसँग नयाँ जीवन जिउन चाहन्छौँ प्रभु। ओ प्रभु, तपाईँको प्रभु दुःखलाई सम्झेर प्रभु, प्रभु ती कष्टलाई सम्झेर हामी नयाँ बनेर हिँड्न चाहन्छौँ प्रभु। तपाईँलाई सहायता गर्नुहोस् प्रभु। प्रभु, जसरी हाम्रो यो महिनाको थिम छ परमेश्वर जस्तै, तपाईँ जस्तै कसरी हुने प्रभु, हाम्रो जीवन तपाईँ जस्तै कसरी जिउने प्रभु। प्रभु, तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु। विगतको दिनहरू हाम्रो जस्तो भए तापनि प्रभु, आज हाम्रो हरेक विगतलाई भुलेर, पुरानो जीवनहरूलाई भुलेर प्रभु, हामी नयाँ जीवन तपाईँमा जिउन चाहन्छौँ प्रभु। हाम्रो विगतको दिनहरू, हाम्रो पास्ट जस्तो डरलाग्दो, जस्तो नराम्रो भए तापनि परमेश्वर प्रभु, तपाईँको नजिक आज हामी आउँदछौँ प्रभु। आजको आराधनामा प्रभु, तपाईँले हाम्रो पुरानो जीवनलाई तपाईँले साट्नुहोस् प्रभु। ख्रीष्ट तपाईँको नयाँ जीवन हामीलाई दिनुहोस् परमेश्वर प्रभु। प्रभु, हाम्रो सबै विगतहरूलाई प्रभु तपाईँले क्षमा गरिदिनुहोस् प्रभु। तपाईँको रगतले धोई पखालिकन शुद्ध र पवित्र बनाउनुहोस् प्रभु। आज तपाईँ जस्तो हुनुहुन्छ प्रभु, हामी त्यस्तै हुन चाहन्छौँ प्रभु। प्रभु, तपाईँ जस्तै बनाउनुहोस् प्रभु। हालेलुया प्रभु, तपाईँ जस्तै बनाउनुहोस् प्रभु। Hallelujah, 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 hallelujah. Yes, Lord, Prabhu. Yes, yes, Lord. Yes, Lord. उहाँले हामीलाई प्रेम गरी क्रुसको सबै दुःख बोक्नुभयो हो, हर पापको बन्धनलाई तोडी हामीलाई स्वतन्त्र पार्नुभयो। जय हो येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय हो येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। पुरानो जीवन सब भुली नयाँ जीवन ख्रीष्टमा जिउने छु। पिताको हर प्रतिज्ञालाई सम्झी ख्रीष्टको पाइलामा पछ्याउने छु। फेरि पुरानो जीवन, पुरानो जीवन सब भुली नयाँ जीवन ख्रीष्टमा जिउने छु। पिताको हर प्रतिज्ञालाई सम्झी ख्रीष्टको पाइलामा पछ्याउने छु। जय हो, जय हो येशू राजाको, मुक्तिदाताको, हालेलुया। परमेश्वर पिता प्रभु, प्रभु आज हामीले गीतहरूद्वारा घोषणा गरेका छौँ प्रभु। प्रभु, हाम्रो पुरानो जीवनहरू प्रभु, प्रभु ख्रीष्टलाई दिएर आज नयाँ जीवन तपाईँमा हामी जिउन चाहन्छौँ प्रभु। प्रभु, पिताको हर प्रतिज्ञालाई सम्झी प्रभु, ख्रीष्टको पाइला प्रभु पछ्याउनलाई प्रभु तपाईँले सिकाउनुहोस् प्रभु। ओ प्रभु, हाम्रो हरेक कमजोरीहरूमा, हरेक गाह्रोपनहरूमा परमेश्वर तपाईँ स्वयं हुनुहोस् परमेश्वर प्रभु। प्रभु, हाम्रो डिफिकल्टिजहरूमा प्रभु, हाम्रो टेम्पटेसनहरूमा प्रभु तपाईँ हुनुहोस् प्रभु। प्रभु, आज हाम्रो पुरानो जीवनहरूलाई, पुरानो स्वभावहरूलाई क्रुसमा टाँगेर प्रभु, ख्रीष्ट आज तपाईँ जस्तो हुनलाई प्रभु तपाईँले सिकाउनुहोस् प्रभु। प्रभु, हाम्रो आफ्नो इच्छालाई होइन परमेश्वर, तपाईँले हामीलाई बल शक्ति दिनुहोस् प्रभु। यदि तपाईँ हुनुहुन्छ भने हामी सबै कुराहरू गर्न सक्छौँ प्रभु, किनकि ख्रीष्टमा हामी नयाँ सृष्टि हौँ, पुरानो बिति गएको छ प्रभु। हामीले नयाँ कुरा सोच्नलाई, नयाँ विचार गर्नलाई, नयाँ पाइला टेक्नलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। हालेलुया, हालेलुया परमेश्वर, हालेलुया प्रभु, तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु। प्रभु, हाम्रो हृदयको ढोकाहरू हामी खोल्दछौँ प्रभु। प्रभु, हाम्रो बोझहरू, हाम्रो सबै कुराहरू तपाईँलाई दिँदछौँ प्रभु। प्रभु, तपाईँले हामीलाई परिवर्तन गर्नुहोस् प्रभु। प्रभु, कतिचोटि प्रभु हामी जे गर्दिनँ भन्छौँ त्यही गरिराखेको हुन्छौँ प्रभु, अनि जे गर्छु भन्छौँ त्यो गर्दैनौँ प्रभु। कतिचोटि हामी मानिस, हामीलाई गाह्रो छ प्रभु, हामी चुक्दछौँ प्रभु। तर आज फर्केर हामी तपाईँको नजिक आउँदछौँ र ती सबै कुरालाई बिर्सेर प्रभु हामी तपाईँको नजिक आउँदछौँ। हामीलाई नयाँ बनाउनुहोस्। हामी हरेक जवानको हृदयलाई प्रभु तपाईँले परिवर्तन गर्नुहोस् प्रभु। तपाईँलाई हामी धन्यवाद दिँदछौँ प्रभु। यो महिनाको थिमलाई प्रभु हाम्रो हृदयमा राखेर हिँड्नलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। तपाईँको जस्तै जीवन जिउनलाई प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु। जस्तो तपाईँ हुनुहुन्छ त्यस्तै जवान हामीलाई बनाउनुहोस् प्रभु। धन्यवाद दिन चाहन्छौँ आजको आराधनामा प्रभु तपाईँ हुनुभयो, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ प्रभु। अझै हाम्रो हृदयको ढोकाहरू तपाईँले खोल्नुहोस् प्रभु। अझै हामीलाई नयाँ बनाउनुहोस्, ताजा बनाउनुहोस् तपाईँको प्रेमले। अनि प्रभु, अनि अहिले बाँकी समयहरू पनि प्रभु तपाईँको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। आशा गर्छु तपाईँहरूले आराधनामा प्रभुको उपस्थितिलाई महसुस गर्नुभयो होला। र अहिले फेरि हामी वचनको भागमा जानेछौँ र आजको वचनको लागि हाम्रो तिहार क्याम्पमा, आत्मिक क्याम्पमा हामीले जुन वक्ताबाट सुनिरहेका थियौँ, फेरि पनि हामी हाम्रो राजु दाईलाई अस्ट्रेलियाबाट परमेश्वरको वचन भनिदिनु हुनको लागि स्वागत गर्दछौँ।
तपाईँहरू सबैलाई यो मिटिङमा, यो युथ मिटिङमा तपाईँहरू सबैलाई स्वागत छ फेरि पनि। अनि अहिले हामी केही समय, यो समयमा हामी के गर्नेछौँ भने हामी चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा अनि उहाँभित्र कसरी जिउने भन्ने कुराहरू हामीले सिकिआएका छौँ। र यो एउटा टिचिङ सेसन भएको कारणले गर्दाखेरि म तपाईँहरूको माझमा यो टिचिङ सेसनलाई लिएर आउँदैछु। यो टिचिङ सेसन मलाई तपाईँहरूको माझमा ल्याउनलाई अपर्च्युनिटी दिएको लागि म सबै युथ लिडरहरू, पास्टरहरूलाई म धन्यवाद भन्न चाहन्छु। हामी जवान जवानीहरू परमेश्वरको अगाडि बढ्नलाई, परमेश्वरको अगाडि हिँड्नलाई, परमप्रभुमा भरोसा राख्नलाई अति नै आवश्यक छ। आज हाम्रो संसार अहिले हेऱ्यौँ भने सारा संसार भिन्दा भिन्दै प्रकारले परमेश्वरबाट नजिक हुनुको सट्टा परमेश्वरबाट अझै टाढा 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 हुँदै गएका छन्। मानिसहरू परमेश्वरलाई, प्रभु येशू ख्रीष्टलाई, उहाँको नाउँलाई पुकारा त गर्छन्, तर परमेश्वरको नाम पुकारा आफ्नै स्वार्थको लागि, आफ्नै जीवन बनाउनको लागि, आर्थिकी धन सम्पत्ति कमाउनको लागि, ठुलो ठुलो घरहरू बनाउनको लागि, ठुलो ठुलो जग्गाहरू किन्नको लागि परमेश्वरसँग प्रार्थना पनि गर्छन्। प्रभु मलाई यो जुटाउनुहोस्, प्रभु मलाई यो जुटाउनुहोस्, प्रभु मलाई यो दिनुहोस्, प्रभु मलाई त्यो दिनुहोस् भनेर हामी आफ्नै स्वार्थको लागि कतिचोटि मात्र परमेश्वरसँग प्रार्थना गर्छौँ। तर किनभने हामी जवान जवानीहरू भएको कारणले गर्दाखेरि तपाईँ र म परमेश्वरमाथि भरोसा राख्ने र परमेश्वरलाई साँचो रूपले चिन्ने र साँचो रूपले परमेश्वर को हुनुहुन्छ, कस्तो हुनुहुन्छ र उहाँले के चाहनुहुन्छ हाम्रो जीवनबाट भन्ने कुराहरू जान्नु र सोच्नु र विचार गर्नु र त्यो प्रभु येशू ख्रीष्टको पाइलालाई पछ्याउनु एकदमै आवश्यकता छ। परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ उहाँको जीवनसँग गाँसिनको निम्ति। प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई आफ्नो जीवन स्वयं दिएर, तपाईँ र मलाई आफ्नो रगत बगाएर, त्यो रगतद्वारा तपाईँ र मलाई पापबाट अलग पारेर हामीलाई जीवन दिनुभएको छ। र आज तपाईँ र म सँगै मिलेर येशू ख्रीष्टमा जिउनु र येशू ख्रीष्टमा जीवित हुनु भनेको के हो भन्ने कुराहरूलाई हामी केही समय मिलेर कुराकानी गर्नेछौँ। धेरैजनाले मलाई चिन्नुहुन्छ। मेरो नाम राजु हो। म तपाईँदेखि टाढा यो भिडियोद्वारा, रेकर्डिङद्वारा तपाईँको माझमा मैले यो वचन लिएर आएको छु। र परमेश्वरको अनुग्रह र परमेश्वरको दयाको कारणले गर्दाखेरि आज म अनि मेरो परिवार परमेश्वरमा धेरै नै खुसी छौँ। परमेश्वरले हामीलाई सबै कुरा जुटाइराख्नु भएको छ र परमेश्वरले हामीलाई सधैँ उहाँको राज्य स्थापित गर्नको लागि, उहाँको राज्यलाई स्थापना गर्नको लागि उहाँले हामीलाई चलाइराख्नु भएको छ। आफू उहाँमा हामीलाई हिँडाइराख्नु भएको छ। त्यसको लागि म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु। आजको सेसन, यो सेसन चाहिँ, किनभने यो सेसन अलिकति टिचिङको सेसन भएको कारणले गर्दाखेरि हामी अलि बिस्तारी केही कुराहरू हामी सिक्नेछौँ। येशू ख्रीष्टमा जीवित हुनु भनेको के हो? लिभिङ इन क्राइस्ट लाइफ, येशू ख्रीष्टको जीवन जिउने र उहाँमा रहने भन्ने कुरा के हो भन्ने कुराहरू हामी केही वचनबाट सिक्नेछौँ। यदि हामीले दोस्रो कोरिन्थीको पुस्तकलाई, दोस्रो कोरिन्थी हामी पढ्नेछौँ। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पद र 18 पदलाई हामी हेर्नेछौँ अहिले। यदि तपाईँसँग बाइबल छ भने तपाईँले बाइबललाई दोस्रो कोरिन्थी 5 अध्यायको 17 र 18 पदलाई हामी पढ्नेछौँ र म तपाईँसँग बिन्ती गर्दछु, तपाईँहरू यो बाइबल खोलेर पढ्नुहोस्। हामी सँगै मिलेर ठुलो स्वरमा यो वचनलाई पढौँ बिस्तारी है। हामी पढ्नेछौँ दोस्रो कोरिन्थी 5 अध्यायको 17 र 18 पद। यहाँ यसो लेखिएको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर, नयाँ आएको छ। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनुभयो र हामीलाई मिलापको सेवा दिनुभयो। यो दोस्रो कोरिन्थी 5 अध्यायको 17 र 18 पद अनुसार हामी यहाँ के देख्छौँ भने प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि हामी के हुन्छ र यहाँ बताएको छ कि हामी नयाँ सृष्टि हौँ। त्यो नयाँ सृष्टि हो भनेको छ। भनेको अर्थ, तपाईँ र म जब ख्रीष्ट येशूमा आउँछौँ, प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता र प्रभु भनी ग्रहण गर्छौँ, हाम्रो स्वरूप भित्रबाट परिवर्तन हुन्छ। हामी पुरानो व्यक्ति जस्तै, जस्तो हामी पहिला पापमा जिउँथ्यौँ, जस्तो कुराहरू हामी पहिला बोल्थ्यौँ, जस्तो कुरा जहाँ हामी जान्थ्यौँ, त्यो पुरानो स्वरूप चाहिँ परिवर्तन भएर हामी चाहिँ नयाँ स्वरूप, ख्रीष्ट येशूको स्वरूपलाई हामी ग्रहण गर्छौँ र हामी नयाँ सृष्टि हुन्छौँ, हामी नयाँ व्यक्ति भएर जिउँछौँ। र पुरानो चाहिँ बितिसक्यो भनेको अर्थ चाहिँ प्रभु येशू ख्रीष्टले पुरानो जीवनलाई त्यसलाई चाहिँ एउटा साइडमा राखिसक्नु भएको छ। त्यो पुरानो जीवनलाई परमेश्वरले फेरि अब हेर्नुहुन्न फर्केर, ओ तेरो पुरानो जीवन यस्तो थियो, पुरानो जीवन यस्तो थियो, तैँले 2 वर्ष अगाडि यस्तो पाप गरेस्, 3 वर्ष अगाडि यस्तो पाप गरेस्, 13 वर्ष अगाडि यस्तो पाप गरेस्, 14 वर्ष अगाडि यस्तो पाप गरेस् भनेर परमेश्वरले घरिघरि तपाईँको मनमा त्यो दुःख, त्यो पाप गरेको कुरालाई घरिघरि सम्झना ल्याउन दिनुहुन्न। किनभने त्यो पुरानो जीवन चाहिँ, किनभने हामी येशू ख्रीष्टमा गाँसिएर बसेको कारणले गर्दाखेरि त्यो पुरानो जीवन, हाम्रो जुन पुरानो जीवन थियो, त्यो पुरानो जीवन चाहिँ सिद्धिसक्यो। यो तपाईँ र मलाई अचम्मको कुरा के हो भने प्रभु येशू ख्रीष्टले हाम्रो पुरानो जीवन जुन चाहिँ पहिला येशू ख्रीष्टभन्दा पहिला, येशू ख्रीष्टलाई पछ्याउनुभन्दा अगाडि जुन जीवन हामीले जिउँथ्यौँ, जति पाप अधर्महरू हामीले गऱ्यौँ, ती सबै कुराहरू, त्यो कुराहरूलाई चाहिँ परमेश्वरले आफूबाट टाढा, आफूबाट पछाडि राखिसक्नुभयो। किनभने उहाँले कहिले पनि पछाडि फर्केर हेर्नुहुन्न। उहाँले जहिले पनि तपाईँलाई अगाडि बढ्नलाई, अगाडि हिँड्नलाई भन्नुहुन्छ। किनभने पुरानो कुरा बितिसक्यो, पुरानो जीवन बितिसक्यो, हामीले पछाडि राखिसक्यौँ। अगाडि चाहिँ हामी नयाँ सृष्टि, नयाँ सृष्टि भएका छौँ। हामी नयाँ सृष्टि हौँ भनेर बाइबलले बताउँदछ। हिब्रूको पुस्तक 13 अध्यायको 21 पदलाई पनि हामी पढौँ अनि हेरौँ त्यहाँ के भनेको छ। हिब्रूको पुस्तक तपाईँले खोल्नुहोस् मसँगै। हिब्रूको पुस्तकलाई म खोज्दैछु यहाँ। हिब्रूको पुस्तक 13 अध्यायको 21 पद है। तपाईँहरू सबै सन्चै हुनुहुन्छ, राम्रै हुनुहुन्छ होला। हिब्रूको पुस्तक 13 अध्यायको 21 पदमा यसो भनेको छ, मैले भेटाएँ, तपाईँहरूले भेटाउनु भयो? ल यसलाई पढौँ है त। हिब्रूको पुस्तक 13 अध्यायको 21 पदमा यसो भनेको छ, तिमीहरूलाई हरेक असल गुणले सिद्ध पारुन् र तिमीहरूले उहाँको इच्छा पुरा गर्न सक, जे परमेश्वरलाई मनपर्दो छ, येशू ख्रीष्टद्वारा उहाँले तिमीहरूमा गरून्। उहाँको महिमा युगानुयुग भइरहोस्। आमेन। हेर्नुहोस् त, परमेश्वरले तपाईँ र मलाई हरेक सिद्ध गुणले असल कामको निम्ति चुन्नु भएको छ र उहाँको असल गुणको कारणले गर्दाखेरि तपाईँ र मलाई पनि उहाँले सिद्ध पार्नु भएको छ। हामी कतिचोटि परमेश्वरको अगाडि जान्छौँ, परमेश्वरसँग बिन्ती गर्छौँ, प्रभु मलाई सिद्ध पार्नुहोस्, प्रभु मलाई शुद्ध पार्नुहोस्, प्रभु मलाई तपाईँको असल गुण मेरो जीवनमा हालिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। त्यो प्रार्थना गर्नु असल हो, तर हामीले यो कुरा थाहा पाउनुपर्छ कि परमेश्वरले उहाँको असल गुण, उहाँको असल इच्छा पुरा गर्नको निम्ति सबै कुरा हाम्रो जीवनमा हालिसक्नु भएको छ, उहाँले दिइसक्नु भएको छ। येशू ख्रीष्टद्वारा हामीलाई जुन कुराको आवश्यकता छ त्यो कुरालाई परमेश्वरले उहाँ येशू ख्रीष्टद्वारा हामीलाई जुटाइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामी घरिघरि परमेश्वर कहाँ, प्रभु मलाई यस्तो गर्नुहोस्, प्रभु मेरो जीवनमा यस्तो हालिदिनुहोस्, प्रभु मेरो जीवनमा यो ल्याउनुहोस्, प्रभु मेरो जीवनमा यो गर्नुहोस्, त्यो गर्नुहोस् भनेर हामी प्रार्थना गरिराख्नु पर्दैन। किनभने परमेश्वरले येशू ख्रीष्टद्वारा आजभन्दा 2000 वर्ष अगाडि उहाँको सिद्ध गुण यहाँ बताएको छ बाइबलले। यहाँ भनेको छ कि सिद्ध, हरेक असल गुणले सिद्ध पारुन् र तिमीहरूले उहाँको इच्छा पुरा गर्न सक, जे परमेश्वरलाई मनपर्दो छ, येशू ख्रीष्टद्वारा उहाँले तिमीहरूलाई गरून्। यो प्रार्थना पावल, यो हिब्रूको लेखकले लेख्नुभएको छ कि तपाईँ परमेश्वरद्वारा सिद्ध गुण र असल कामको लागि परमेश्वर स्वयंले प्रभु येशू ख्रीष्टद्वारा तपाईँलाई दिनुहोस् भनेर हिब्रूको लेखकले पनि तपाईँको निम्ति प्रार्थना गरेको छ। परमेश्वर येशू ख्रीष्टद्वारा हामीभित्र काम गर्नुहुन्छ है। परमेश्वरले तपाईँ र म भित्र उहाँको असल गुणद्वारा काम गर्नुहुन्छ। कतिचोटि परमेश्वरले हाम्रो जीवनमा काम गर्नको निम्ति उहाँले हामीलाई आफ्नो छोरा, आफ्नो छोरी जस्तै गरी कतिचोटि हामीलाई डिसिप्लिन गर्नुहुन्छ, होइन त? अनि कतिचोटि परमेश्वरको डिसिप्लिन चाहिँ कस्तो हुन्छ भने, तिमीले यो काम नगर, त्यो काम नगर, यहाँ नजाऊ, त्यहाँ नजाऊ, यो नखाऊ, त्यो नखाऊ, यो कुराले तिमीलाई हानिकारक पुर्याउँछ भनेर परमेश्वरले कतिचोटि हामीलाई आफ्नो प्रेमद्वारा चेतावना दिनुहुन्छ। ती कुराहरू हामीले लिनुपर्छ हाम्रो हृदयमा। अनि हामी कतिचोटि त्यो कुराहरू मन नपरे तापनि, परमेश्वरको कतिचोटि डिसिप्लिन हामीलाई मन नपरे तापनि, त्यो चाहिँ परमेश्वरले जहिले पनि हामीलाई उहाँले प्रेम गरेको कारणले गर्दाखेरि हामीलाई डिसिप्लिन गर्नुहुन्छ। अनि त्यो समयमा हामी परमेश्वर कहाँ गएर भन्नुपर्छ, प्रभु, मलाई यो तपाईँ परमेश्वर ख्रीष्ट येशूद्वारा हामीभित्र काम गर्दै हुनुहुन्छ र त्यो के काम तपाईँले मेरो भित्र, म भित्र गर्दै हुनुहुन्छ भनेर हामीले परमेश्वरसँग सोध्नुपर्छ र हामी परमेश्वर कहाँ जानुपर्छ। केही प्रश्नहरू म तपाईँलाई गर्न चाहन्छु आज। यी प्रश्नहरूको जवाब तपाईँले सोच्नुहोस्, विचार गर्नुहोस् र यो प्रश्नहरू तपाईँको निम्ति। पहिलो, परमेश्वर हामीद्वारा के गर्न चाहनुहुन्छ? हामी प्रभु येशू ख्रीष्ट हामी भित्र बास गर्नुहुन्छ पवित्र आत्माद्वारा। हामी प्रभु येशू ख्रीष्टभित्र रहनु, प्रभु येशू ख्रीष्ट हामीभित्र रहनुहुन्छ, हामी प्रभु येशू ख्रीष्टभित्र रहन्छौँ भनेको अर्थ कस्तो छ भने, हामी जसरी एउटा त्यो भाँडामा प्रभु येशू ख्रीष्टले चाहिँ, प्रभु येशू ख्रीष्टले हाम्रो प्रभु येशू ख्रीष्टभित्र रहनु भनेको कुरा चाहिँ त्यो चाहिँ एउटा बोतलभित्र पानी हालेको जस्तो होइन, त्यस्तो प्रकारको भित्र होइन। कस्तो हो भने हामी चाहिँ परमेश्वरभित्र रहनु भनेको चाहिँ परमेश्वरको राज्य, हामी भन्छौँ परमेश्वरको राज्य। परमेश्वरको राज्य चाहिँ एउटा छाता। यदि तपाईँले छाता बोक्नुभयो भने पानी परेको समयमा तपाईँले छाता ओढ्नुहुन्छ अनि छाता ओढिसकेपछि के हुन्छ भन्दाखेरि त्यो पानी तपाईँलाई, पानी परे तापनि तपाईँको वरिपरि पानी परिराखेको छ, तर तपाईँ माथि पानी पर्दैन, होइन त? किनभने तपाईँले छाता ओढ्नु भएको छ। त्यस्तै प्रकारले परमेश्वरको राज्य चाहिँ एउटा छाता जस्तै हो। जबसम्म हामी त्यो छाताभित्र बस्छौँ, छाता मुनि बस्छौँ, हामीलाई पानी परेको समयमा त्यो पानीले हामीलाई छुँदैन। त्यस्तै प्रकारले प्रभु येशू ख्रीष्टभित्र रहनु भनेको नै प्रभु येशूको राज्यभित्र त्यो छाताको रूपमा रहनु हो। परमेश्वरको राज्य चाहिँ एउटा छाता जस्तै हो, किनभने त्यसले हामीलाई प्रोटेक्सन गर्छ, त्यसले हामीलाई बचाउँछ, त्यसले हामीलाई त्यो भित्र भइसकेपछि कसरी हिँडडुल गर्ने त्यो छाताभित्र, कुन प्रकारले हामी जहाँ जहाँ छाता जान्छ त्यही त्यही छाता अनुसार हामी हिँड्नुपर्छ त्यहाँभित्र बसेर, त्यो छाता मुनि बसेर, ताकि हामी बाहिरबाट त्यो पानी, दुःख, कष्ट, कोरोना भाइरस यस्ता प्रकारका विभिन्न कुराहरू आयो भने हामी चाहिँ त्यो छाता मुनि बसेर सेफ हुन सक्छौँ। त्यस्तै हो परमेश्वरको राज्य भनेको। हामीद्वारा परमेश्वर कतिचोटि जब परमेश्वरको राज्यमा हामी बस्छौँ, परमेश्वरले हामीद्वारा केही काम गर्न चाहनुहुन्छ।
हामीद्वारा काम गर्न चाहनुहुन्छ, हामीद्वारा संसारलाई, हाम्रो वरिपरिको छिमेकीलाई हामीद्वारा उनीहरूलाई विश्वासमा ल्याउन चाहनुहुन्छ, हामीद्वारा उनीहरूलाई चङ्गाई पार्न चाहनुहुन्छ, हामीद्वारा उनीहरूलाई उत्साहित गराउन चाहनुहुन्छ, हामीद्वारा ती प्रभु येशू ख्रीष्टलाई नचिनेका व्यक्तिहरूलाई प्रभु येशू ख्रीष्ट पवित्र आत्माद्वारा हामीद्वारा परमेश्वरले ती व्यक्तिहरूलाई येशू ख्रीष्टको राज्यमा ल्याउन चाहनुहुन्छ। तर त्यो गर्नुभन्दा अगाडि तपाईँ र म भित्र परमेश्वरले काम गर्न चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो पहिलो प्रश्न चाहिँ परमेश्वर हामीद्वारा के गर्न चाहनुहुन्छ हामीलाई थाहा पाउनुपर्छ। दोस्रो, हामीले के गर्नुपर्छ, हाम्रो रेस्पोन्सिबिलिटी के हो? What is our responsibility? हाम्रो रेस्पोन्सिबिलिटी के हो? हामी कसरी ख्रीष्टको मिलाप अरू कहाँ पुर्याउन सक्छौँ, कसरी पुर्याउने? अर्को प्रश्न, दिन प्रतिदिन हामी कसरी ख्रीष्टको जीवन जिउने? ख्रीष्टको जीवन जिउने भनेको ख्रीष्टद्वारा हामी आफ्नो जीवन जिउँछौँ भने ख्रीष्टको जीवन जिउने भनेको के हो? कसरी जिउने? के हामी अरू विश्वास नगर्नेहरू जस्तै भएर जिउँछौँ? उनीहरू जस्तै भएर हामी हिँड्ने, उनीहरू जस्तै भएर कुराकानी गर्ने, उनीहरू जस्तै भएर व्यापार गर्ने, उनीहरू जस्तै भएर धन कमाउने, सम्पत्ति कमाउने, उनीहरू जस्तै जसरी उनीहरूले संसारमा जीवन बिताउँछौँ, के हामी ख्रीष्टमा भएका व्यक्तिहरू पनि त्यसै गरी जीवन बिताउने हो? यी कुराहरू हामी जहिले पनि सोच विचारमा ल्याएर हामीले गम्भीर रूपमा सोचाइ गर्नुपर्छ, किनभने हामीलाई परमेश्वरले आफ्नो राज्यमा बोलाउनु भएको छ। उहाँले तपाईँ र मलाई आफ्नो राज्यमा बोलाउनु भएको छ र उहाँको राज्यमा रहनु र उहाँभित्र रहनु र ख्रीष्ट येशूद्वारा हिँड्नु, अगाडि बढ्नु भनेको के हो भन्ने कुरा हामीले राम्रो रूपमा जान्नुपर्छ। हामी यदि कलस्सीको पुस्तकलाई हेऱ्यौँ, हामी कलस्सीको पुस्तकलाई हेर्नेछौँ। कलस्सीको पुस्तक 2 अध्याय, कलस्सीको पुस्तक 2 अध्याय 6 पददेखि 10 पदसम्म हामी पढ्नेछौँ। यो कलस्सीको पुस्तक 2 अध्याय 6 पददेखि 10 पदसम्म हामी पढ्नेछौँ। हामी हेरौँ प्रेरित पावलले कलस्सीको मण्डलीहरूलाई के भन्नुहुन्छ, हामी हेरौँ त्यसलाई है। 2 अध्यायको 6 पददेखि 10 पदसम्म हामी पढ्छौँ। यहाँ यसो भनेको छ, म पढ्दैछु तपाईँको अगाडि। यो सुसमाचार तिमीहरू कहाँ आएको छ र साँच्चै सारा संसारमा फैलदायी भए बढिरहेछ। सत्यतामा परमेश्वरको अनुग्रह तिमीहरूले सुनेको र बुझेको दिनदेखि उसो सुसमाचारले तिमीहरूका बीचमा पनि त्यसरी नै काम गरिरहेछ। माफ गर्नुहोस्, मैले यो गलत पद पढिरहेछु है। 2 अध्याय, मैले 1 अध्यायमा पढेछु। कलस्सीको पुस्तक 2 अध्याय 6 देखि 10 सम्म यसरी भनेको छ, यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दहिला भएका हौ।
ध्यान देऊ कि कसैले दर्शन शास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रीष्टका अनुसार होइनन्, तर मानिसको परम्परा र विश्वासका आधारभूत सिद्धान्तहरूमाथि अडिरहेका हुन्छन्। किनकि ख्रीष्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा बास गर्दछ र उहाँमा नै जीवनको परिपूर्णतामा तिमीहरू आइपुगेका छौ। उहाँ नै समस्त शासन र अधिकारको शिर हुनुहुन्छ। 6 पद विशेष गरी हामी केही समय हेर्नेछौँ। यसमा यसो बताएको छ, यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ, त्यसरी नै उहाँमा जीवन बिताओ। हामी ख्रीष्टमा रहनु भनेको चाहिँ यहाँ अनि येशू ख्रीष्टमा यो के बताएको छ, प्रेरित पावलले के भन्दै हुनुहुन्छ कलस्सीको मण्डलीलाई भने, हेर, तिमीहरूलाई कसैले पनि प्रभु येशू ख्रीष्ट चाहिँ उहाँ चाहिँ परमेश्वर र मानिस एकै समयमा, परमेश्वर र मानिस, उहाँ परमेश्वर पनि हुनुहुन्थ्यो, उहाँ मानिस पनि हुनुहुन्थ्यो। उहाँ मानिस जस्तै भएर यस संसारमा जिउनु भयो। उहाँ चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुभएको कारणले गर्दाखेरि उहाँ चाहिँ परमेश्वर को पुरा पूर्णता, फुलनेस अफ गड भनेर भन्छ। परमेश्वरको पूर्णता सबै चाहिँ येशू ख्रीष्टमा बास गरिएको थियो। र यो प्रेरित पावलले के भन्नुहुन्छ भने, कतिचोटि त्यो समयमा के भइराखेको थियो भने त्यहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ मानिस, कलस्सीको मण्डलीमा के भएको थियो भने येशू ख्रीष्ट चाहिँ एउटा मानिस, उहाँ चाहिँ मानव मात्र हुनुहुन्थ्यो। येशू ख्रीष्ट परमेश्वर होइन, मानिस हो, असल शिक्षक हो भनेर त्यस्तो प्रकारको टिचिङ कलस्सीको मण्डलीमा केही व्यक्तिहरूले बोल्दै थिए। अनि त्यो डिबेट भएको कारणले गर्दाखेरि प्रेरित पावलले भन्नुहुन्छ, होइन, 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 येशू ख्रीष्टमा परमेश्वरको पूर्णता है, येशू ख्रीष्टभित्र परमेश्वरको पूर्णता बास गरेको थियो। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्ट मानिस मात्र, पूर्ण मानिस मात्र होइन, उहाँ पूर्ण परमेश्वर पनि हुनुहुन्थ्यो भनेर प्रेरित पावलले कलस्सीको मण्डलीलाई शिक्षा दिनुभएको थियो। त्यस्तै प्रकारले यदि येशू ख्रीष्ट आज पवित्र आत्माद्वारा तपाईँ र मभित्र हुनुहुन्छ भने हामीभित्र पनि परमेश्वर स्वयं पूर्ण रूपले बास गर्नुहुन्छ, बस्नुहुन्छ। हामी मानव, हामी कहिले पनि परमेश्वर बन्दैनौँ है। हामी मानव नै हौँ, हामी मानिस नै हौँ। हामी मानिसहरू कहिले पनि परमेश्वर बन्दैनौँ है। तर परमेश्वर हामीभित्र पूर्ण रूपले येशू ख्रीष्ट जब स्वर्ग जानुभयो, उहाँले पवित्र आत्मा आफ्नो चेलाहरूलाई भन्नुभयो, तिमीहरू पवित्र पर्खेर बस, जबसम्म स्वर्गबाट म पवित्र आत्मा पठाउन्न तबसम्म पर्खेर बस। जब पवित्र आत्मा तिमीहरूमाथि आउँछ, तिमीहरूले उत्साह, परमेश्वरले शक्ति दिनुहुन्छ अनि त्यो शक्तिद्वारा तिमीहरूले एकअर्कालाई र अरूलाई प्रभु येशू ख्रीष्टमा ल्याउन सक्छौ। त्यस कारणले गर्दाखेरि पर्खेर बस भन्दाखेरि भन्नुभयो। अनि येशू ख्रीष्टले पवित्र आत्मा पठाउनु भयो र पवित्र आत्मा हामीभित्र आज बास गर्नुहुन्छ पूर्ण रूपले है। पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, उहाँ हामीभित्र बास गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टद्वारा हामीभित्र पनि परमेश्वर स्वयं पवित्र आत्माद्वारा बास गर्नुहुन्छ, बस्नुहुन्छ। त्यस कारणले गर्दा हामी के गर्नुपर्छ भन्दाखेरि हामी ख्रीष्टमा हिँड्नुपर्छ। पहिलो कुरा ख्रीष्टमा हिँड्नुपर्छ। कलस्सीको पुस्तक 2 अध्यायको 6 पदले बताएको छ यसरी, यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ, तपाईँहरू सबैले ख्रीष्टलाई ग्रहण गर्नुभयो, होइन त? अब तपाईँले ख्रीष्टलाई ग्रहण गर्नुभयो भने त्यसरी नै उहाँमा जीवन बिताऊ। उहाँमा भनेको अर्थ ख्रीष्ट येशूमा जीवन बिताऊ। ख्रीष्ट येशूमा जीवन बिताऊ भनेको के हो त भन्दाखेरि, यो कसरी हामी ख्रीष्ट येशूमा हिँड्ने, कसरी जीवन बिताउने? ख्रीष्ट येशूमा जीवन बिताउनु भनेको, ख्रीष्ट येशूद्वारा हिँड्नु भनेको अर्थ चाहिँ, जसरी ख्रीष्ट येशू संसारमा हिँड्नुभयो, जसरी उहाँले सेवकाई गर्नुभयो, जसरी उहाँले आफ्नो चेलाहरूलाई बाटो देखाउनुभयो, त्यस्तै प्रकारले हामी पनि येशू ख्रीष्ट जस्तै भएर हिँड्नुपर्छ। येशू ख्रीष्ट शारीरिक रूपमा आज हुनुहुन्न, तपाईँ र म अरूको निम्ति येशू ख्रीष्ट भएर हामी हिँड्नुपर्छ। तपाईँको साथीले येशूलाई यो आँखाले देख्न सक्दैन, तर तपाईँलाई तपाईँको साथीले यो आँखाले देख्न सक्छ। तपाईँ जतिजना यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँ येशू ख्रीष्ट हुनुहुन्छ अरू व्यक्तिको लागि। जसले येशू ख्रीष्टलाई देखेको छैन, त्यो व्यक्तिको लागि तपाईँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ र म, हामी येशू ख्रीष्टको आँखा हौँ, हामी येशू ख्रीष्टको मुख हौँ, हामी येशू ख्रीष्टको जिब्रो हौँ, हामी येशू ख्रीष्टको हात हौँ, हामी येशू ख्रीष्टको खुट्टा हौँ। त्यसै कारणले गर्दाखेरि हाम्रो जीवन हेरेर अरू व्यक्तिले येशू ख्रीष्टलाई चिन्नुपर्छ। यदि हाम्रो जीवन, हाम्रो हिँडाइ, हाम्रो बोलाइ, हाम्रो बोलचाल, हाम्रो हिँडाइ, हाम्रो सोचाइ, हाम्रो विचार परिवर्तन भएको छैन भित्रबाट भने हामी येशू ख्रीष्ट बनेर हिँड्न सक्दैनौँ यस संसारमा। यो संसारमा हिँड्नलाई कतिवटा टेम्पटेसनहरू आउँछ हामीसँग, आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको घमण्ड, यस्ता कुराहरूले हामीलाई घरिघरि सताइराख्छ। यदि हामी नयाँ व्यक्ति बनेका छैनौँ र येशू ख्रीष्टले हाम्रो जीवन भित्रबाट परिवर्तन गर्नुभएको छैन भने हामी संसारमा येशू ख्रीष्ट बनेर हिँड्न सक्दैनौँ। यहाँ वचनले, बाइबलले एकदमै सिद्ध रूपमा बताउँदछ, तपाईँ र म चाहिँ येशू ख्रीष्ट अरूको निम्ति बन्नुपर्छ। तपाईँ र म येशू ख्रीष्ट अरूको निम्ति बन्नुपर्छ। अरू मानिसले जब तपाईँको हिँडाइ, बोलाइ, सोचाइ, तपाईँको जीवन हेर्दछ, तिनीहरूले येशू देख्नुपर्छ तपाईँको जीवनबाट। यदि तपाईँको जीवनबाट येशू अरूले देखेका छैनन् भने हामी भित्रबाट परिवर्तन भएका छैनौँ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँ जवान जवानीहरू, आफ्नो स्वार्थ, आफ्नो अभिलाषा, आफ्नो जीवन बनाउनेतिर होइन, परमेश्वरको राज्य बढाउनलाई आफ्नो जीवन परिवर्तन भएर तपाईँ र म येशू ख्रीष्ट जस्तै भएर हिँड्न सकौँ। त्यो पहिलो कुरा हो। दोस्रो कुरा, हामी यहाँ थुप्रो बाइबलको पदहरू छ, म तपाईँलाई दिन्छु, तपाईँले पढ्न सक्नुहुन्छ। हामी केही पढ्ने समय नभएको कारणले गर्दाखेरि हामी प्रेरितको पुस्तकलाई, हामी एउटा यो प्रेरितको पुस्तक हेरौँ। प्रेरितको पुस्तक 17 अध्यायको 28 पदमा यसो बताएको छ। प्रेरितको पुस्तक 17 अध्यायको 28 पद यसो बताएको छ यहाँ, किनभने हामी उहाँमा जिउँछौँ र उहाँमा चहल पहल गर्छौँ र उहाँमा हाम्रो अस्तित्व छ। तपाईँहरूका आफ्नै कविहरूले पनि भनेका छन्, हामी निश्चय उहाँकै सन्तान हौँ। हेर्नु त, हामी उहाँमा जिउँछौँ र उहाँमा चहल पहल गर्छौँ र उहाँमा हाम्रो अस्तित्व छ। तपाईँ र म जब येशू ख्रीष्टमा आयौँ, अघि नै हामीले पढिसके कोरिन्थीको पुस्तकमा, होइन त? पुरानो जीवन सिद्धियो, हामी नयाँ सृष्टि भएका छौँ। नयाँ सृष्टि भएको व्यक्तिहरू येशू ख्रीष्टमा हिँड्छौँ, येशू ख्रीष्टद्वारा हिँड्छौँ, येशू ख्रीष्टमै हाम्रो अस्तित्व छ। हाम्रो अस्तित्व आफ्नै पढाइमा, आफ्नै एजुकेसनमा, आफ्नै धन सम्पत्तिमा, आफ्नै कमाइमा, आफ्नै कति म सोसाइटीमा कुन प्रकारको मेरो स्टाटस छ, सोसाइटीमा म कति, मेरो क्रिस्चियन समुदायमा म रेभरेन्ड डक्टर हुँ कि म सो एन्ड सो, मेरो कतिवटा मेरो यस्तो छ उस्तो छ भनेर घमण्ड गरेर त्यो प्रकारको मेरो अस्तित्व त्यसमा छैन। त्यो बेकारको कुरा हो। ती कुराहरू हामीले सांसारिक रूपमा चाहिन्छ, तर ती कुराहरू बेकारका कुराहरू हुन् है। त्यस्तो कुराहरूमा हामीले कहिले पनि आफ्नो घमण्डलाई राख्नु पाउँदैन, पर्दैन। हामी घमण्डी भएर म चाहिँ यस्तो डाक्टरी पढेँ, म चाहिँ यस्तो रेभरेन्ड भएँ, म चाहिँ यस्तो डाक्टर हुँ, म चाहिँ पास्टर हुँ, म चाहिँ यस्तो हुँ, म चाहिँ अगुवा हुँ, म चाहिँ मेरो मुनि यति व्यक्तिहरू काम गर्छन्, म चाहिँ यति धेरै धन सम्पत्ति छ मसँग, मैले यति पढाइ लेखाइ गरेको छु, मैले BTH गरेँ, MDiv गरेँ, मैले के अरे म यस्तो गर्न चाहन्छु। ती सबै कुराहरू राम्रो हुन्, तर त्यो कुराहरू परमेश्वरको अगाडि केही पनि होइन। हाम्रो अस्तित्व ती कुराहरूमा छैनन्। तपाईसँग त्यो कुराहरू छ भने परमेश्वरलाई धन्यवाद दिनुहोस्, तर ती कुराहरू परमेश्वरको अगाडि, जब तपाईँ परमेश्वरको अगाडि उभिनुहुन्छ, जवान जवानी दाजुभाइ दिदीबहिनीहरू, तपाईँको सोचाइ विचार के छ मलाई थाहा छैन, तर जब हामी परमेश्वरको अगाडि उभिन्छौँ, परमेश्वर स्वयंले ख्रीष्ट येशूको अस्तित्वलाई मात्र ग्रहण गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ। हाम्रो आफूले बनाएको राज्य र आफूले बनाएको आफ्नै धन सम्पत्तिमा, आफ्नै पढाइ लेखाइमा, आफ्नै त्यो स्ट्याटसमा कतिवटा मेरो यो म यस्तो भएँ, मैले यस्तो गरेँ, मैले यो गरेँ, मैले त्यो गरेँ, मैले यो गरेँ भनेर ती कुराहरूमा हाम्रो अस्तित्व रहँदैन। परमेश्वरले त्यो अस्तित्वलाई कुनै पनि सिग्निफिकेन्स दिनुहुन्न। परमेश्वरको अगाडि सबै कुरा हाम्रो धर्म कर्म, हामीले गरेका सबै कुराहरू, आफ्नै इच्छामा आफ्नै विचारमा गरेका सबै लगानीहरू, यी सबै कुराहरूलाई परमेश्वरले भन्नुहुन्छ त्यो चाहिँ एउटा थोत्रो के अरे भुइँ पुछ्ने लुगा जस्तै हो, त्यो फोहोर लुगा जस्तै हो, त्यसलाई म कुनै पनि अस्तित्व दिन्न। द अस्तित्व जुन छ त्यो चाहिँ हामी ख्रीष्ट येशूद्वारा मात्रै, ख्रीष्ट येशूमा मात्रै, ख्रीष्ट येशूको अस्तित्व मात्रै हामीले ग्रहण गर्यौँ भने त्यसलाई मात्र परमेश्वरले भ्याल्यु दिनुहुन्छ, त्यसको मात्र महत्त्व परमेश्वरले दिनुहुन्छ। त्यसै कारणले गर्दाखेरि दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँ स्वयं परमेश्वरको अगाडि नम्र भएर परमेश्वरको अगाडि प्रभु तपाईँ भित्र बसेर जिउनु भनेको र तपाईँमा हिँड्नु भनेको के हो? कसरी म तपाईँ जस्तै बन्न सक्छु? कसरी म तपाईँको अस्तित्वलाई भित्र मात्र होइन, म बाहिर पनि ल्याउन सक्छु र बाहिर पनि देखाउन सक्छु? कसरी म मानिसहरूको अगाडि ख्रीष्ट येशू भएर जिउने, ख्रीष्ट येशू जस्तै भएर जिउने, ख्रीष्ट येशू जस्तै भएर हिँड्ने, ख्रीष्ट येशू जस्तै भएर अरूलाई प्रेम गर्ने, ख्रीष्ट येशू जस्तै भएर नम्र भएर अरूको सेवा गर्ने भन्ने कुराहरू कसरी गर्ने भनेर तपाईँले र मैले त्यो सिक्नुपर्छ, जान्नुपर्छ। र तपाईँ चिन्ता नगर्नुहोस्। तपाईँ जुन पोजिसनमा हुनुहुन्छ अहिले, त्यो पोजिसनमा परमेश्वरले राख्नुभएको हो या तपाईँ स्वयंले त्यो पोजिसनमा म्यानिपुलेसन गरेर, विभिन्न कुराहरू गरेर त्यो पोजिसनमा पुग्नु भएको हो। जब हामीले घर बनाउँछौँ, त्यो घर चाहिँ हामीले एउटा सोलिड फाउन्डेसनमा बनाउनु पर्छ। यदि हामीले त्यो घरलाई बनाउँछौँ एउटा स्यान्डी जग्गामा एउटा बनायो भने कस्तो हुन्छ भने जब विभिन्न कुराहरू दुःख कष्ट आउँछ, त्यो घर भत्केर जान्छ।
एक दिन जब तपाईँ र मैले गरेको सबै कुराहरू, कामहरूलाई परमेश्वरले के अरे जाँच गर्नुहुन्छ आगोले। बाइबलले बताएको छ, अन्तको दिनमा हामीले गरेका सबै कामहरू जति है, हामीले मण्डली बनाएका हौँ, हामीले चर्च स्थापना गरेका हौँ, हामीले 10,000 जनालाई, 10,000 जनालाई या 10 जनालाई, 5 जनालाई प्रभु येशू ख्रीष्टमा ल्याएका हौँ, त्यो कुरा सबै कुराहरू राम्रो हो। तर हामीले जे गरे पनि यदि त्यो कुराहरू हामीले ख्रीष्ट येशूद्वारा र ख्रीष्ट येशूमा भएर गरेनौँ भने, ख्रीष्ट येशूले भन्नुभएको होइन, हामीले आफ्नै इच्छाले आफ्नै विचारले त्यो घर बनाएका छौँ भने एक दिन प्रभु येशू ख्रीष्टले आफ्नो आगोद्वारा त्यो कुरालाई पठाउनुहुन्छ। अनि जुन कुराहरू आगोले नष्ट पार्दैन त्यो कुराहरू चाहिँ त्यो कुराको द्वारा परमेश्वरले हामी प्रत्येकलाई रिवार्ड दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र म ख्रीष्ट येशूभित्र भएर हिँड्नुपर्छ, ख्रीष्ट येशू जस्तै भएर हिँड्नुपर्छ, किनभने हाम्रो अस्तित्व हामी आफैमा होइन, ख्रीष्ट येशूमा मात्र छ। अनि कसरी ख्रीष्ट येशूमा अस्तित्व राख्ने भनेर बाइबलले हामीलाई पहिलो यूहन्नाको पुस्तकलाई हामी पढौँ। पहिलो यूहन्नाको पुस्तकलाई पढ्यो भने यहाँ बताएको छ। म अलि छिटो जानुपर्छ किनभने यहाँ धेरै कुराहरू छ बताउने, समय लामो छैन, त्यसकारण हामी अलि छिटो हिँड्नेछौँ। पहिलो यूहन्ना 2 अध्याय, यसलाई हामी पढ्नेछौँ किनभने यो एकदमै महत्त्वपूर्ण छ। पहिलो यूहन्नाको पुस्तक, पहिलो यूहन्नाको पत्र 2 अध्याय 5 र 6 पद, 5 र 6 पद, 2 अध्याय 5 र 6 यहाँ यसरी बताएको छ, तर जसले उहाँको वचन पालन गर्छ त्यसमा परमेश्वरप्रतिको प्रेम साँच्चै नै सिद्ध भएको हुन्छ। हामी उहाँमा छौँ भने कुरामा यसैबाट निश्चित हुन्छौँ। उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ। यदि हामी येशूमा छौँ भन्छौँ भने, यदि हामी येशू ख्रीष्टमा छौँ भने, येशू ख्रीष्टद्वारा हिँड्छौँ भने येशू ख्रीष्टको चालचलनलाई हामीले ग्रहण गर्नुपर्छ। ग्रहण गर्ने मात्र होइन, हामीले येशू ख्रीष्टको चालचलनलाई हिँड्नुपर्छ। कति विश्वासीहरू विश्वास गर्छन्, विश्वासी भइसकेपछि उनीहरूले येशू ख्रीष्टलाई एटिएमको रूपमा लिन्छन्। एटिएम जस्तै जब जब दुःख आउँछ, जब जब प्रब्लम हुन्छ, तब तब येशू ख्रीष्ट कहाँ दौडेर जान्छन्। बुवा मलाई यस्तो भयो, उस्तो भयो, प्रभु मलाई सहायता गर्नुहोस्, प्रभु मलाई यो जुटाउनुहोस्, प्रभु मलाई त्यो गर्नुहोस्, प्रभु मलाई त्यो भनेर हामी दौडेर प्रभु येशू ख्रीष्ट कहाँ एउटा के अरे जान्छौँ। त्यो नराम्रो होइन, त्यो ठिकै हो। तर जब तपाईँ राम्रो काम पाउनुहुन्छ, सुखमा हुनुहुन्छ, त्यो बेला परमेश्वरलाई भुल्नुहुन्न। त्यो बेलामा पनि हामी परमेश्वरकोमा उहाँसँग चालचलन अनुसार, उहाँको चालचलन अनुसार हामी हिँड्नुपर्छ। अर्को कुरा हामी हेर्दै गयौँ भने हामी कस्तो बन्नुपर्छ भन्दाखेरि हामी ख्रीष्टको बाटो निम्त्याउनुपर्छ, हामी ख्रीष्टको बाटो अनुसार हिँड्नुपर्छ। ख्रीष्टको वचन हामी अरूलाई बोल्नुपर्छ। ख्रीष्टको सेवक हामी हौँ। बाइबलले बताउँदछ, यदि हामीले हेऱ्यौँ भने ख्रीष्टको कैदी भनेर फिलेमोनको पुस्तक 1 अध्यायको, फिलेमोनको पत्र 1 अध्यायको 8 पदले बताउँदछ, हामी चाहिँ उहाँको कैदी। कैदी भनेको चाहिँ अहिले 2020 अनुसारको कैदी होइन, त्यस्तो प्रकारको कैदी होइन। यो कैदी भनेको अनुसार चाहिँ मैले येशू ख्रीष्टलाई मेरो राजा मानेको छु र म चाहिँ एउटा उहाँको सेवक हुँ, त्यस कारणले गर्दाखेरि म कैदी भएर उहाँको चरणमा हिँड्छु भनेर बताउने हो। हामी ख्रीष्टद्वारा हिँड्ने मात्र होइन, दोस्रो कुरा ख्रीष्टमा हामी हाम्रो जरा गाडिनुपर्छ है। हामी ख्रीष्टमा हाम्रो जरा यसरी जसरी हामीले यहाँ हेरेका छौँ, यदि यो जरा यो माटोमा गाडिएन भने, यदि यो माटोमा छैन भने, अनि यसलाई हामीले राम्रोसँग यो जरा गाडिएको छैन भने कस्तो हुन्छ भने यो प्लान्ट जीवित रहन सक्दैन, यो मर्छ। किनभने जरा हाम्रो जरा जसरी त्यस्तै प्रकारले यो पौधाको जरा चाहिँ यहाँ माटोमा गाडिएको छ अनि यो माटोभित्र भएको कारणले गर्दाखेरि हामी पानी हाल्छौँ अनि विभिन्न कुरा हालेपछि यो जराद्वारा यो नरिसमेन्ट हुन सक्छ। त्यसै कारणले गर्दाखेरि यो जीवित रहन्छ। त्यस्तै प्रकारले यो जरा चाहिँ हामी येशू ख्रीष्टमा हाम्रो जरा गाडिनुपर्छ। हाम्रो जरा येशू ख्रीष्टभित्र रहनुपर्छ। अनि हामी येशू ख्रीष्टमा बलियो भएर हाम्रो जराहरू येशू ख्रीष्टभित्र भएको कारणले गर्दाखेरि हामी येशू ख्रीष्टद्वारा पवित्र आत्माद्वारा हामी नरिसमेन्ट हुन सक्छौँ। अनि त्यो येशू ख्रीष्टको पवित्र नरिसमेन्ट भएको कारणले गर्दाखेरि तपाईँ र म जीवित रहन सक्छौँ। हाम्रो जरा चाहिँ येशू ख्रीष्टमा रहनुपर्छ। अर्को, ख्रीष्ट हामी जरा मात्रै होइन, ख्रीष्टमा हामी निर्माण हुनुपर्छ। हामी ख्रीष्टमा निर्माण हुनुपर्छ। हामी ख्रीष्टमा हामीले घर बनायौँ भने हामी ख्रीष्ट येशूमा हाम्रो घर बनिनुपर्छ। यदि हाम्रो ख्रीष्ट येशूमा हामीले घर बनाएनौँ भने हाम्रो हरेक कुरा जे गरे पनि हामी सफल हुँदैनौँ। त्यो कुरा अनन्त जीवनको लागि कुनै पनि महत्त्वपूर्ण हुँदैन, त्यसले महत्त्व राख्दैन। अर्को कुरा, हामी ख्रीष्ट येशूमा जब हामी आउँछौँ, हामी एउटा बालक, सानो बच्चा भएर जन्मिन्छौँ येशू ख्रीष्टको राज्यमा। पवित्र आत्माद्वारा हामी जन्म लिन्छौँ अनि हामी बालक भएर जन्मिन्छौँ अनि बालक भएर हामी हुर्किन्छौँ अनि त्यसपछि हामी ख्रीष्टमा परिपक्व हुन्छौँ। हामी ख्रीष्ट येशूमा हामी बढ्दै जान्छौँ। अनि त्यो गर्नको निम्ति, ख्रीष्ट येशूमा हामी बढ्नको निम्ति हामी जहिले पनि ख्रीष्टमा गाँसिरहनुपर्छ है। यो जसरी यो बिना हाँगाहरू, यदि त्यो हाँगा, यो हाँगाहरूलाई यदि जरासँग गाडिएको छैन भने, जोडिएको छैन भने यो मरेर जान्छ है, किनभने यो गाँसिरहनुपर्छ। त्यस्तै प्रकारले हामी ख्रीष्ट येशूमा हामी गाँसिनुपर्छ, ख्रीष्ट येशूमा हामी भएर हिँड्नुपर्छ। जबसम्म हामी ख्रीष्ट येशूमा गाँसिएका छौँ, जसरी हाँगा गाँसिएको छ अनि त्यो हाँगा चाहिँ गाँसिएको कारणले गर्दाखेरि, त्यो जरा ख्रीष्ट येशूमा रहेको कारणले गर्दाखेरि हाम्रो आत्मिक जीवन सधैँ नै हरियो, सधैँ नै परिपक्व भइरहन्छ। यदि यूहन्नाको पुस्तक 15 अध्याय 1 देखि 8 सम्म तपाईँले पढ्नुभयो भने त्यहाँ ख्रीष्ट येशूमा रहने कुराहरू तपाईँले पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अर्को कुरा, हामी जब ख्रीष्ट येशूमा रहन्छौँ, हामी ख्रीष्ट येशूमा रहिसकेपछि त्यो ख्रीष्ट येशूको विभिन्न प्रकारका उहाँको क्यारेक्टर्स भनेर भन्छौँ हामी है। हामी पवित्र आत्माका फलहरू फलाउन थाल्छौँ। जब हामी प्रभु येशूमा रहन्छौँ, हामी प्रेम, शान्ति, आनन्द, विश्वास, यी सबै कुराहरू बिस्तारी हामी फल फलाउन चाहन्छौँ। एउटा फल फलाउने रुख जस्तै जब त्यो जरा गाडिएको हुन्छ, त्यो जरा हेल्थी हुन्छ, त्यो जराद्वारा नरिसमेन्ट गइसकेपछि त्यो रुखले फल फलाउन सक्छ। त्यस्तै प्रकारले यदि हामी पवित्र आत्माको फल फलाउन चाहन्छौँ भने हामी प्रभु येशू ख्रीष्टसँग पवित्र आत्माद्वारा सधैँ हामी गाँसिनुपर्छ र हाम्रो जरा चाहिँ प्रभु येशू ख्रीष्टमा एकदमै स्थिर रहनुपर्छ। र अर्को कुरा चाहिँ हामी के गर्छौँ भने हामी जहिले पनि सबै असल कुरालाई परमेश्वरमा हामी स्वीकार गर्नुपर्छ। जब जब हामी असल कुराहरू पाउँछौँ हाम्रो जीवनमा, असल फलहरू फलाउँछौँ, त्यो फलहरू चाहिँ ओह म यस्तो राम्रो, राजु तिमी यस्तो राम्रो अरूलाई प्रेम गरेको कारणले गर्दा सबैले तिमीलाई मन पराउँछ, सबैले तिमीलाई प्रेम गर्छ। होइन, परमेश्वर म तपाईँलाई धन्यवाद दिन्छु किनभने मेरो जीवनलाई तपाईँले प्रयोग गर्दै हुनुहुन्छ, मेरो जीवनद्वारा तपाईँले काम गर्दै हुनुहुन्छ, त्यसकारण प्रभु म तपाईँलाई धन्यवाद दिन्छु भनेर हामी यो असल कुराको लागि हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। जहिले पनि परमेश्वरलाई महिमा दिनुपर्छ, जहिले पनि परमेश्वरको महिमा होस् भनेर भन्नुपर्छ। हामी कहिले पनि हामी अरूले हामीलाई राम्रो भन्यो भने ओ हो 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 म राम्रो हो भनेर आफूले स्वीकार गर्ने होइन, हामीले त्यसलाई परमेश्वरलाई महिमा होस् भनेर हामी परमेश्वरलाई महिमा दिनुपर्छ भित्र हृदयबाट। त्यस कारणले गर्दाखेरि आज तपाईँ र म यो अन्तिम समयमा हामी के गर्नुपर्छ भने सबै कुराको लागि परमेश्वरलाई महिमा दिनुहोस्। तपाईँको जीवनबाट सबै कुराको लागि परमेश्वरलाई महिमा दिनुहोस्। अनि परमेश्वरलाई महिमा दिइसकेपछि तपाईँ को हुनुहुन्छ ख्रीष्ट येशूमा, तपाईँ को हो ख्रीष्ट येशूमा, को हो तपाईँ, को हो स्वयं व्यक्तिभित्र होइन, तपाईँ ख्रीष्ट येशूमा को हुनुहुन्छ भनेर थाहा पाएपछि तपाईँ उभिनुहोस् आफ्नो ग्राउन्डमा। तपाईँ प्रभु येशू ख्रीष्टमा को हुनुहुन्छ भनेर प्रभु येशू ख्रीष्टमा हामी घमण्ड गर्न सक्छौँ। प्रभु येशू ख्रीष्टमा घमण्ड गर्ने, हामी आफैमा आफैमा घमण्ड होइन, प्रभु येशू ख्रीष्टमा हामी घमण्ड गर्नुपर्छ र हामी उहाँको शक्तिद्वारा खडा हुनुपर्छ अनि बलियो हुनुपर्छ। र त्यस कारणले गर्दाखेरि आज ख्रीष्ट येशूमा हुनु भनेको चाहिँ उहाँमा हिँड्नु, उहाँको बाटो पछ्याउनु, उहाँमा हाम्रो घरहरू बनाउनु र उहाँमा सधैँ हामी गाँसिएर बस्नु चाहिँ प्रभु येशू ख्रीष्टमा रहनु हो। त्यस कारणले गर्दाखेरि आउनुहोस् हामी छोटो प्रार्थना गरौँ र यो वचनलाई हामी यहीँ राख्नेछौँ, यो शिक्षालाई हामी यहीँ राख्नेछौँ। प्रार्थना गर्छु, म तपाईँको लागि प्रार्थना गर्नेछु। जहाँ पनि हुनुहुन्छ तपाईँ आफ्नो हातहरू उचाल्नुहोस्, म तपाईँको लागि प्रार्थना गर्नेछु। परमेश्वर पिता, म तपाईँको अगाडि आउँदछु र प्रभु तपाईँको छोराछोरीहरूलाई तपाईँको अगाडि ल्याउँदछौँ। यो युथ मिटिङमा तपाईँमा रहनु भनेको के हो, तपाईँमा गाँसिनु भनेको के हो, हाम्रो जरा कसरी तपाईँमा हुनुपर्छ भन्ने कुराहरू हामीले सिक्यौँ। र प्रभु म प्रार्थना गर्दछु प्रत्येक जवान जवानीहरूलाई तपाईँले आफ्नो वचनद्वारा तपाईँले शिक्षा दिइसक्नु भएको छ र प्रत्येक जवान जवानीहरूले जुन शिक्षा पाएका छन् त्यो शिक्षामा प्रभु त्यो बाटोमा हिँड्नलाई तपाईँ पवित्र आत्माद्वारा सहयोग गर्नुहोस् भनी म प्रार्थना गर्दछु। यी सबै कुरा र सबै व्यक्तिलाई तपाईँको हातमा राख्दै यो प्रार्थना माग्दछौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। सबै भन्नुहोस् आमेन। हुन्छ, यो वचनलाई यहीँ राखौँ र म राजुद्वारा तपाईँहरू सबैलाई फेरि पनि ख्रीष्ट येशूको नाममा जय मसीह। अनि आउने दिनहरूमा फेरि हामी परमेश्वरको वचन तपाईँहरूको माझमा लिएर आउनेछु। त्यो बेलासम्म तपाईँहरू सबैलाई परमेश्वरको आशिष, उहाँको अनुग्रह र उहाँको प्रेम सदा सर्वदा भइराखोस् येशू ख्रीष्टको नाममा, आमेन।